हेलो एन्ड नमस्ते साथीहरू, म सञ्जीव र तपाईँहरू हेर्दै हुनुहुन्छ Nepali just react YouTube channel. आज चाहिँ हामी एकदमै मजाको भिडियोमा रियाक्ट गर्न गइरहेका छौँ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला।
सफल भन्न रुचाउनुहुन्छ कि अझै केही गर्न बाँकी, अझै सफलताको शिखरमा चुम्न बाँकी रहेको ठान्नुहुन्छ?
अब शिखरमै पुगिहाल्यो भने त अब कि हाम फाल्नु पर्यो कि त्यहीँ बसिरहनु पर्यो, कि हाम फाल्नु पर्यो कि त्यहीँ बसिरहनु पर्यो।
म्याथ सिक्ने भए सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु बेलुका घरमा आए।
त्यो म्याथ सिक्नेमा चाहिँ त्यही हो, गीत चाहिँ राम्रो लाग्यो कि चाहिँ त्यो फिल्मको नाम सेक्सी टिचर भनेर राख्नु पर्थ्यो, सेक्सी लेडी टिचर।
कुन नयाँ फिल्म होला सायद, मास्टरले रिलिज हुन आँटेको फिल्म हो। गीत पुरा हिट भइसक्यो।
के बोले भाइ? अब स्टेप पनि त्यो खुट्टामा काँटा चढाएर होइन, त्यो कस्तो म्याथ सिकाइयो भन्ने भयो नि त।
गीत राम्रो छ कि, तर यसमा डान्स कोरियोग्राफर चाहिँ अलिक मलाई चित्त बुझेन। वाइ म एउटा सिकाउँछु, तपाईँ आउनु त तिनजना मास्टर नि। म्याथ सिक्ने भए यस्तो हो नि त, म्याथ सिक्ने भए लाग्यो, म्याथ सिक्ने भए सबलाई जित्ने भए होइन, यसरी हुनुपर्थ्यो हो कि होइन? भिडियो हेरे, भिडियो प्रायः सबै राम्रो छ कि, तर यो काखतिर यो खुट्टाहरू चाहिँ अलिकति।
म्याथ सिक्ने भए के त?
म्याथ सिक्नलाई मैले टिकरा यहाँ आएर सिक्छ त, टिकरा मैले त्यो बहिनीको टिकरा यहाँ म्याथ सिक्नलाई कापी कलम राखेर सिक्नु पर्यो क्या। मैले त अहिलेसम्म पनि अब हुन पनि मैले टिकरा यहाँ ढ्याङ राखेको छ, त्यो यो हाथी, त्यो हाथीको जस्तो टिकरा यहाँ झुन्याइरहेछ, त्यो कसो ढलेन।
सबैलाई त्यही उस भइसक्यो, जस गीत फेमस भइसक्यो, फिल्म चल्छ चल्दैन।
ए नेपाली गाना नै लगा न, के छ कति हिन्दी गाना मात्रै लगाउँछ, नयाँ गाना ल ल।
सबैतिर त्यही गीत मात्रै छ अहिले त, पुरा कमेडी हानिरहेछ हो गीतहरूमा पनि।
म्याथमा किन आलु भएँ किन आलु भएँ भनेको त पढ्ने तरिका जो गलत रहेछ। अब म्याथ सिक्नलाई खास कहाँ खुट्टा राखेर रहेछ सिक्ने। म लडेर पनि उहाँ रात दिन प्र्याक्टिस गरेर अझ त्यो बुढोलामा 4-5 हजार ट्युसन त्यो तिरेर त्यस्तो यार गलत त्यो सिकाउने गलत छ नि यार, बल्ल सिकेको रे भन्छु। म्याथ सिक्नको लागि ठ्याक्क खुट्टो काँधा हाल्ने, ट्याक्क त्यसपछि त म्याथ सरर।
हुँदा हुँदा विद्यार्थीहरूले चाहिँ त सटर हान्न थाल्छ।
स्टेप मैले नै कोरियोग्राफ गरेको थिएँ एक्चुली, भाइरल यसै भाइरल उसै भाइरल हान्ने भनेर राखेको थिएँ। आखिर त्यो स्टेपले देश खायो नि त।
अच्छा।
हो, yes we were criticize a little bit, तर who remembers the criticism? All we remember is like 100 crore को भ्युज होइन त?
अभी मद्दत है भाइ, अभी मद्दत है।
महासंघको कडा विरोधपछि अन्तत अभिनेत्री प्रियंका कार्की र गायक दुर्गेश थापाले सार्वजनिक रूपमा माफी माग्दै मास्टरनी बोलको गीतलाई सबै डिजिटल प्लेटफर्मबाट हटाएका छन्।
क्या गुन्डा बनेगा रे तू?
भाइ भाइ तिनजना भाइहरू जाउँ न फ्रेमभित्र, फ्रेममा आउन, कहाँ गएर बस्छ?
कस्तो महसुस गरिरहनु भएको छ दुर्गेशजी? गरिरह के गरिरह के?
सुटिङको भिडियो नै हालिरहेको छ, महसुस गरिरह।
जाने चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
वान फाइन डे यत्तिकै ऱ्यान्डमली है, we never discussed कि आयुष एन्ड मी कि ओके अब हामी प्लानिङ गरौँ यो इयर बच्चा पाउने, यो थिएन कि पनि होइन। सो मैले यत्तिकै एक दिन आयुषलाई के भन्नु भने, हेर अब यो कोभिडको भ्याक्सिन त संसारमै कहिले आउने हो नि, नेपालमा झन् कहिले कहिले होइन। सो I feel like यो कोभिड अलिकति तन्किन्छ होइन, बेबी हानिदिउँ।
मैले भने नि, एकचोटि छिरेपछि त अब हल्लिँदै नहल्लिने गरी छिर्ने हो कि म। एकचोटि छिर्न मात्रै गाह्रो हो कि, छिरिसकेपछि त फेरि उयो हो कुरा।
भन्नु खोजेको चाहिँ के हो अर्थ बुझिनँ, अलिक बुझ्ने गरी भन्नु पऱ्यो नि त होइन।
Pick one that you cannot live without.
One that I cannot live without, my cycle, to be honest. Honest.
You can live without me.
Yeah.
हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
भन्नुभयो तपाईँ आजसम्म बाथरुममा डुएट नुहाउनु भएको छ?
डुएट गएको छैन, सोलो चाहिँ गएको छु।
नुहाउनु भएको छ भनेको नुहाउनु बाथरुम।
लाइक दुईजना नुहाएको छ?
दुईजना नुहाउनु भएको छ?
छैन।
अहिलेसम्म छैन।
म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो, किनभने म बाथरुममा के के गर्छु मलाई मात्र थाहा छ कि होइन। म
अब के के गर्छ अर्काको हामीलाई के थाहा। त्यो भिडियो रमाइलो छ।
तपाईँलाई हट नायक या नायिका को लाग्छ रे? मलाई त मेरो बुढा एकदमै हट लाग्छ, त्यसैले बिहा गरे हो मैले, त्यसैले बिहा गरे हो मैले।
यो अमेरिका कति पटक हो?
अमेरिका चाहिँ मेरो फर्स्ट टाइम।
अच्छा।
म यहीँ
अमेरिका फर्स्ट टाइम हो, फर्स्ट टाइम त नआउनु पर्ने हो।
बसेर 6 इयर्स यहाँ बसेर फर्किसकेपछि चाहिँ युके युएस यताउति धेरै गयो, तर युके युएस यताउति धेरै गयो, तर अमेरिका चाहिँ आउने जुरेकै थिएन कि।
पुरै पुरै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।